आज पूर्वराजा ज्ञानेन्द्रको जन्मदिन। निर्मल निवास पुगेर राजेन्द्र लिङ्देनले दिए पूर्वराजा ज्ञानेन्द्रलाई शुभकामना। अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय हो। पूर्वराजा ज्ञानेन्द्र शाह। बजेट ल्याउने वातावरण बनाउन मेयरलाई भेटेरै आग्रह गरेको छु। उपमेयर सुनिता डंगोल। माओवादी सांसदद्वारा संसदीय सुनुवाइ समितिको बैठक बहिष्कार। विद्या भण्डारी र बालेन शाहबीच भेटवार्ता। हर्क साम्पाङले लगे भुक्तानीका लागि ठिक्क पारेको 40 योजनाका फाइल अपहरण शैलीमा कब्जा गरेको उपमेयरको भनाई। र नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक, नेताहरू बोल्ने क्रम सकियो, मंगलबार पुनः बस्ने। दर्शकवृन्द नमस्कार। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ आज पूर्वराजा ज्ञानेन्द्र शाहको जन्मदिनको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पूर्वराजा ज्ञानेन्द्र शाहलाई 79औं जन्मोत्सवको शुभकामना दिएका छन्। सोमबार बिहान निर्मल निवासमा पुगेर लिङ्देनले पूर्वराजालाई शुभकामना दिएका हुन्। यस्तै पूर्वराजालाई राप्रपाका अन्य नेता तथा कार्यकर्ताले पनि शुभकामना दिएका छन्। उनको जन्मोत्सवको अवसरमा शुभकामना दिन भन्दै सोमबार निर्मल निवास खुल्ला गरिएको छ। शाहले सोमबार आफ्नो 79औं जन्मोत्सव मनाएका छन्। जन्मोत्सवको अवसरमा उनलाई राजावादीहरू शुभकामना दिनका लागि महाराजगञ्ज स्थित निर्मल निवास पुगे। सो क्रममा उपस्थितिहरूले उनलाई जन्मदिनको शुभकामनाका साथै पुनः देशको नेतृत्व गर्न शुभकामना दिए। राजावादीहरूले उनलाई देशको पुनः नेतृत्व गर्न शुभकामना दिँदा उनी मुसु मुसु हाँसिरहेको देखिन्थे। उनको जन्मोत्सव कार्यक्रममा पूर्वराज परिवारका सदस्यका सबै आफन्तजनको पनि सहभागिता थियो। यस्तै राजावादी दल राप्रपाका साथै अन्य राजावादी सङ्घ सङ्गठन तथा राजावादी सर्वसाधारण पनि निर्मल निवास पुगे। निर्मल निवासले यसअघि नै आजको दिन निर्मल निवास सर्वसाधारणका लागि खुल्ला रहने जानकारी गराएको थियो। यसैबीच अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको उनले बताएका छन्। आफ्नो 79औं जन्मदिनका अवसरमा निर्मल निवासमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्वराजा शाहले यस्तो बताएका हुन्। उनले नेपालमा जन्मिएर मात्र नेपाली नहुने पनि बताए। यो समय नेपाल र नेपालीहरूको लागि प्रार्थना गर्ने समय हो। उनले भने, हामी नेपालमा जन्मिएर मात्र नेपाली हुने होइन, हामी भित्र नेपाल हुनुपर्छ अनि मात्र नेपाली हुन्छौँ। उनले अहिले वर्षातको समय भएकाले बाढी पहिरो र डुबानका साथै पानीजन्य बिमारी पनि हुने भएकाले सबैलाई सतर्क भएर बस्न पनि आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुल्ला छलफल गरी संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी हुन सबै जनप्रतिनिधिलाई आग्रह गरेकी छिन्। सामाजिक सञ्जालमा एक सन्देश सार्वजनिक गर्दै डंगोलले भनेकी छन्, म सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुल्ला छलफल गरी वातावरण बिगार्ने होइन, सम्हालेर आवेग र उत्तेजनामा होइन, संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी बनौँ। डुङ्गा प्वाल पारेर अरूलाई खसाल्ने र आफू मात्रै बच्ने दुर्भाग्यको बाटो रोज्ने खोज्ने प्रयास नगरौँ। हामी सबै हातेमालो गरेर अघि बढौँ। अपिलमा कानुनी व्यवस्था अनुसार काठमाडौँ महानगरपालिकाले असार 10 गते नै बजेट प्रस्तुत गर्नुपर्ने र मसान्तभित्र पारित गरिसक्नुपर्ने बाध्यता भए पनि आजसम्म पनि बजेट निर्माणका लागि आवश्यक पर्ने कार्यपालिका र नगरसभाका बैठक मात्रै होइन, बजेट तर्जुमा तथा कार्यक्रम समिति र मेयरको नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति जस्ता महत्त्वपूर्ण समितिका बैठक समेत बस्न नसकेको भन्दै सकारात्मक प्रयासका लागि आग्रह समेत गरेकी छिन्। उपप्रमुखको जिम्मेवारी सम्हालेदेखि नै मैले सहकार्य, सहमति र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गर्दै आएको छु र सोही अनुसारको भूमिका पनि निभाउँदै आएको छु। संविधान र कानुनले उपप्रमुखलाई निश्चित अधिकार दिएको छ। सोही परिधिभित्र रहेर मैले सधैँ व्यक्तिगत हितभन्दा महानगरवासीको बृहत्तर हितलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छु। उनले भनेकी छिन्, मैले आफ्नो क्षेत्राधिकारभित्र रहेर जनप्रतिनिधिहरूसँग काठमाडौँ महानगरपालिकाको बजेट समयमै ल्याउनुपर्छ भनेर पटक पटक औपचारिक छलफल गर्दै आएको जानकारी गराइरहनुपर्छ भन्ने लाग्दैन। उनले कार्यपालिका र नगरसभाका साथै बजेट तर्जुमा तथा कार्यक्रम समितिका अनौपचारिक छलफलमा समेत मैले यस विषयमा कुरा राखेको पनि स्मरण गराएकी छन्। आइतबार मात्रै पनि मेयरज्यू, प्रवक्ता तथा केही कार्यपालिका सदस्यहरूसँगको अनौपचारिक भेटघाटमा समेत बोर्ड बैठक र नगरसभा छिटो सम्पन्न गर्ने विषयमा विस्तृत छलफल गरेको छु। उहाँहरूबाट पनि मैले सकारात्मक सङ्केत पाएको छु, उनले भनिन्।
हामी जनताबाट निर्वाचित जनप्रतिनिधि हौँ। जनताले हामीलाई यहाँको विकास, समृद्धि र जनसहभागितामा काम गर्न निर्वाचित गरेर पठाएका हुन्। हामीले हाम्रो जिम्मेवारी पूरा नगरेमा काठमाडौँवासीहरूलाई धोका दिएको ठहरिनेछ। त्यसैले मैले मेरो पदीय जिम्मेवारी र मेरो क्षेत्राधिकारलाई ध्यानमा राखेर पटक पटक सहकार्य, सहमति र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गर्दै नगरवासीको हकहितलाई ध्यानमा राखेर हातेमालो गर्दै अघि बढौँ भनेर भूमिका खेल्दै आएको छु, उपप्रमुख डंगोलले सामाजिक सञ्जालमा लेखेकी छिन्। सर्वोच्च अदालतमा सिफारिस 3 न्यायाधीश र न्याय परिषद सदस्यको अनुमोदन गर्न बसेको संसदीय सुनवाई समितिको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरूले बहिष्कार गरेका छन्। समितिमा रहेका माओवादीका सांसद जनार्दन शर्मा र जगप्रसाद शर्माले बैठक बहिष्कार गरेका हुन्। न्यायाधीशमा प्रस्तावित नाम समावेशी नभएकाले आफूहरू निर्णय प्रक्रियामा सहभागी नभएका उनीहरूले बताएका छन्। सोमबारको बैठक बहिष्कार गरेका माओवादी सांसद जगप्रसाद शर्माले प्रस्तावित नाम समावेशी नभएकाले आफूहरू निर्णय प्रक्रियामा सामेल नभएको बताएका छन्। सिफारिस भएका व्यक्तिको बारेमा असहमति भएर होइन, संविधान उल्लङ्घन हुन लाग्यो भनेर निर्णय प्रक्रियामा सामेल नभएको उनको भनाइ छ। हालै एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह बालेनबीच भेटघाट भएको छ। बिहिबार भण्डारी र बालेनबीच भेटवार्ता भएको खुलेको हो। बालेन भण्डारीले भेट्न उनकै निवास पुगेका थिए। बालेन निकट स्रोतका अनुसार सो क्रममा समसामयिक विषयमा छलफल भएको थियो। यद्यपि स्रोतले भेटबारे विस्तृतमा खुलाएको छैन। अनुगमन सम्पन्न भएर भुक्तानीका लागि लेखा शाखामा पुगेका फाइल नगर प्रमुख हर्क साम्पाङले लगेपछि धरानमा उपभोक्ताहरू र ठेक्कामा लागेको योजनाको भुक्तानीमा समस्या भएको छ। नगर प्रमुख हर्क साम्पाङले 40 भन्दा बढी योजनाहरूको फाइल फरफार गर्ने समयमा लगेका हुन्। धरान उपमहानगरपालिका लेखा शाखाका अनुसार 10 करोड रुपैयाँ भुक्तानी गर्नुपर्ने फाइल साम्पाङले लगेपछि भुक्तानीमा समस्या भएको छ। धरानमा उपप्रमुख आइन्द्र विक्रम बेघाले अनुगमन गरिसकेर भुक्तानी प्रक्रियामा गएका फाइल नगर प्रमुख साम्पाङले लेखा शाखाबाट उठाएर असार 16 गते उठाएर लगेका हुन्। उपप्रमुख बेगाले अपहरण शैलीमा मेयरले असार 16 गते लेखा शाखाबाट फाइल खोसेर लगेको बताएका छन्। नगर प्रमुखले सङ्घ प्रदेशको सशर्त अनुदान, समपूरक अनुदान र सडक बोर्डसँग सम्बन्धित योजनाको फाइल खोसेर आफैसँग राखेका हुन्। धरानमा श्रमदानका नाममा उपभोक्ता समिति बनाएर फरफारको लागि बिल आएपछि मेयर र उपमेयरका बीचमा विवाद उत्पन्न भएको छ। नेकपा यसको केन्द्रीय सचिवालयको अर्को बैठक मंगलबारका लागि बोलाइएको छ। आइतबार बसेको बैठकमा पार्टीका नेताहरूले बोल्ने क्रम सकिएपछि बैठकको निष्कर्ष र निर्णय सार्वजनिक गर्न मंगलबार बिहान 11 बजेका लागि बैठक बोलाइएको पार्टी उपाध्यक्ष प्रकाश ज्वालाले बताए। आइतबारको बैठकमा पार्टीको तर्फबाट सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेता बेदीराम भूषाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूले समसामयिक राष्ट्रिय राजनीति, सङ्गठन निर्माण लगायतका विषयमा आफ्ना विचार राखेका छन्। हवस् त दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। तपाईँले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।